नमस्कार।
नमस्कार।
नमस्कार, म चाहिँ अफ्रिका कङ्गोबाट आएको। मलाई हजुर, अफ्रिकाबाट।
अफ्रिकाबाट आउनुभएको? कहिले आउनुभयो?
म आएको 2 महिना उहाँ बिमारी परेर दबाई गरेको थिएँ, उहाँ ठिक भएन। त्यसपछि इन्डिया आएँ, इन्डिया आएर पनि 1 महिना जति उहीँ बसेर दबाई गरेर फेरि तपाईँको नाम सुनेँ होइन, त्यसपछि तपाईँलाई भेट्न भनेर आएको।
केमा देख्नुभयो हाम्रो बारेमा?
तपाईँको टिकटक, तपाईँको त्यसपछि इन्स्टाग्राम, फेसबुक, यसमा देखेको थिएँ।
यहाँ तपाईँ कङ्गोमा काम गर्दै हुनुहुन्थ्यो, के काम गर्नुहुन्थ्यो?
हजुर, म कुक गर्थेँ सर।
त्यही बिमार भएर तपाईँ
हजुर, बिमार भएर म आउँदाखेरि एयरपोर्टमा पनि बम्बईसम्म आउँदा व्हिलचेयरमा आएको थिएँ।
त्यस्तो बिमार हुनुमा चाहिँ व्हिलचेयरमा मुम्बईसम्म आउनुभयो, त्यहाँ उपचार गर्नुभयो, तर पनि जस पाउनु भएन, त्यही भएर यहाँ आउनुभएको।
हजुर। हजुर। हजुर, जस पाइनँ। हजुर।
समस्या के के हुन्छ तपाईँको?
समस्या त्यही हो, अब सुरुमा त समस्या कस्तो हुन्थ्यो भन्दाखेरि खायो कि टोइलेट लाग्ने, दिशा लाग्ने, त्यसपछि माथिल्लो पेट दुख्ने हल्का होइन, त्यसपछि दिशा गर्दाखेरि फिज आउने, गाज आउने त्यस्तो हुन्थ्यो। त्यसपछि खाएको असहज हुने, एकदम पेटमा भारी भयो जस्तो हुने, त्यस्तो हुने, बस्यो कि छरपट्टि हुने। अब जस्तो रेस्टको टाइम हुन्थ्यो, रेस्टको टाइममा बस्दाखेरि तपाईँको चाहिँ यो धड्कन तेज भयो जस्तो हुने, ज्यान कामे जस्तो हुने, त्यस्तो हुन्थ्यो। फेरि काम यस्तो सिरियस बिमारी भनेर फेरि सुतेको चाहिँ होइन, म फेरि सुतेर त्यस्तो छैन, छैन।
इमर्जेन्सी दक्कुरेको पनि छैन, राति राति उठेको पनि छैन, काहीँ हस्पिटल दक्कुनु परेको पनि छैन, मलाई सहज कहिले पनि भएको छैन, एकदमै अप्ठ्यारो भएर दक्कुनु परेको छैन, तर मलाई सहज कहिले महसुस गरिनँ।
छैन त्यस्तो, भएन, भएन, सहज भएन। हजुर। हजुर। एक्चुअली फेरि कस्तो भयो भन्दाखेरि तपाईँको चाहिँ एच पाइलोरी देखियो। एक्चुअली मलाई ज्वरो आएको थियो, 101, त्यो ज्वरो देखेपछि गएँ, पेटा इन्फेक्सन भएछ, यो डब्लुबिसी बढेको रहेछ।
हजुर। हजुर।
त्यसपछि टेस्ट गर्दाखेरि त्यो एच पाइलोरी पनि देखियो।
एच पाइलोरी भने त्यस्तो आत्तिहाल्नु पर्दैन, त्यो चाहिँ एउटा ग्यास र एसिड पैदा गर्ने कीटाणु हो, कहिले कहिले त्यसले अल्सर पनि गर्न सक्छ भनेर हो।
हजुर। हजुर। हजुर।
उहाँले चाहिँ कङ्गोदेखि मुम्बईसम्म यत्रो फाइल बोक्नुभएको छ नि त, यो 2 महिनाको फाइल है, उहाँको एकदमै ठुलो फाइल छ र यसमा सम्पूर्ण रिपोर्टहरू अलमोस्ट नर्मल छन् है। तपाईँले विचार गर्नुभयो, उहाँले बोल्दाखेरि उहाँले पेट मात्रै नबोले, उहाँले टाउकोदेखि पुच्छरसम्म सबै कुरा भन्नुभएको छ। मलाई जिउ दुख्छ, जिउ गल्छ, शरीरमा एनर्जी छैन, म छिटो थाक्छु, धड्कन बढ्छ, मन आत्तिन्छ, उहाँले नभनेको कुरा केही पनि छैन। मात्र मैले एउटा कुरा के बुझाउन खोजेँ भने उहाँको तर्फबाट वैदेशिक रोजगारमा बसेका मान्छेहरू नेपाली जस्तो घरको दुई छाक खान पाउँदैनन्, काम ओभर टाइम गर्नुपर्ने हुन्छ, घरमा लोन छ पैसा तिरौँ भन्ने हुन्छ, घरमा पैसा पठाऊँ भन्ने हुन्छ, स्ट्रेस छ के, खानाको टाइमिङ छैन, आफूभन्दा माथिको साउजीले हप्काउँछन् होला, गाली गर्छन् होला, आफ्नो बोली बोल्न पाउनु भएको छैन, कति मन कुडेको हुन्छ के है। चिन्तै चिन्ता, डर, स्ट्रेस, एङ्जाइटी, डिप्रेसन मुख्य कारण हो पेटमा ग्यास र एसिड गर्ने। र एउटा रोग हुन्छ जसलाई हामीले आइबिएस भन्छौँ, इरिटेबल बाउल सिन्ड्रोम। मैले के भन्छ भने पेटको नसाको रोग भन्छु मैले चाहिँ, भनेको जाँच्दाखेरि सम्पूर्ण रिपोर्ट राम्रो देखिने तर बिरामीलाई गाह्रो भइराख्ने है। उहाँले एउटा कुरा राम्रो भन्थ्यो, उहाँले कुक गर्नुहुन्छ, पकाउँदाखेरि, खाँदाखेरि, गर्दा जस्तो सुकै काम पनि मैले गरेको छु, कहिले पनि मैले आफ्नो कामबाट भाग्नु परेको हिँडेको छैन। तर जुन दिन मलाई मेन्टली, फिजिकली, इमोसनली स्ट्रेस पर्छ, त्यसमा साझा गरेर यदि मलाई निन्द्रा परेन भने मैले बढी गाह्रोको अनुभव गर्थेँ भने उहाँले मलाई भनिराख्नुपर्छ। उहाँको छेउमा श्रीमती हुनुहुन्छ, उहाँले हेर्नुभयो भने यो आफ्नो श्रीमान 2 महिना, 2 वर्ष अघि र 2 वर्ष आज घटीमा दुब्लाएको देख्नु भएको छैन, खानपान पनि गएको देख्नुहुन्छ, उहाँलाई खाना पनि रुच्छ, सबै हुन्छ, त्यो त स्ट्रेसले पनि हुन्छ होइन।
वेट चाहिँ घटेछ सर।
कतिचोटि के हुन्छ मान्छे खासै दुब्लाएको हुँदैन, यो धेरै कारणले हुन्छ
10 किलो मेरो वेट डाउन भएको थियो।
हो। अब 10 किलो वेट डाउन भएको मान्छेलाई चाहिँ जाँच्नु पर्यो, एन्डोस्कोपी कन्सेप्ट सबै जाँचेको छ, राम्रै छ। यो चाहिँ पेटको नसाको रोग हो, यसमा चाहिँ अलिकति फरक औषधि प्रयोग हुन्छ।
हजुर। हजुर।
यसमा चाहिँ हामीले अलिकति नसाको रोगहरू या चाहिँ यो पेटको मानसिक रोग भन्छौँ नि हामीले, त्यस्तो औषधि गर्नुपर्छ।
हजुर। हजुर।
मेन त एक त माहौल मिलाउने हो।
हजुर।
यदि विदेश गएर रोजगार गएर आफ्नो शरीर नै कमजोर भएछ भने त वैदेशिक रोजगार किन जाने भन्छु म, होइन।
हजुर। किन जाने?
तर मेन कुरा चाहिँ बुझ्नुपर्ने कुरा रोग छ छैन त्यो हामी छुट्याउने हो।
हजुर।
एउटा मात्रै मैले प्रश्न गरेँ, कतिचोटि गाउँघरमा हामी टाउको दुख्यो टाउको दुख्यो भन्छौँ कि, के हरेक टाउको दुखाइमा सिटी स्क्यान गऱ्यो भन्दैमा टाउकोमा घाउ देखिन्छ र?
हजुर। हजुर। देखिनु।
चिन्ताको रोगमा के औषधि प्रयोग हुन्न र?
हजुर। हजुर।
कोही मान्छे खसेको नमरेको नराम्रो खबर सुनियो, धड्कन बढ्यो, सिटामोल खाइन्न र?
हजुर। हजुर।
भनेपछि यो बुझ्नु पर्छ, जसरी तनावले टाउको दुखाउँछ, तनावपूर्ण वातावरण, खानपान नमिलाने पेटमा रोग निकाउँछ, जसलाई हामीले पेटको नसाको रोग अथवा आइबिएस भन्छौँ, जहाँ औषधिहरू अरू बेला जस्ता मानसिक रोगहरूको जस्तै बिरामीलाई जस्तै दिने औषधि एउटा दुईवटा प्रयोग हुन सक्छ नि त, एकदम लो डोजमा।
हजुर।
त्यो औषधि प्रयोग नगरेसम्म मान्छेले सहज महसुस गर्दै गर्दैन है।
हजुर।
ठिक छ, उहाँ आइहाल्नुभयो, उहाँको हामीले केही गर्नुपर्ने जाँचहरू गर्छौँ या उहाँसँग एक महिना जति समय छ भने औषधि मिलाएर हेर्ने प्रयास गर्छौँ। उहाँको म्याक्सिमम् जाँच त भइसकेको छ, उहाँसँग हेरौँ, त्यही अनुसार जाँच गर्छौँ। हवस् त, धन्यवाद।